अहिले भेषबहादुरजीले भर्खर किताब लेख्नु भएको छ, तपाईँ पढ्नुहोस्। दाजुको चाहिँ नि परिवारले सिद्ध्यायो भन्ने उहाँले भनिदिनु भएको छ, उहाँकै पालाको मान्छे हो र राष्ट्रको अहितमा उफ्रिनेहरू हुन्। तर त्यसलाई सरकारले किन छुट दियो भन्ने मेरो फेरि पनि क्वेसन छ।
राज संस्थाको पक्षमा अहिले आवाज उठाउने सबले सबलाई सहयोग गर्नुपर्छ।
यो देश भारतलाई स्टेट बनाउन दिउँ, दिउँ, किनभने नि मेरा एकछिन एकछिन म भन्दैछु, यहाँ सुन्नुहोस्।
भारतलाई दिने, नेपाल किन दिने भारतलाई नेपाल? जस्टिफाई गर्नुहोस् एक दुई तिन।
अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु। मेरा दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे।
त्यही भएर गोलबद्ध भइदिन हुन, एकजुट भइदिन हुन, आजबाट यिनको व्यवस्था अन्त्य गरिदिन हुन म अनुरोध गर्छु। हस्, धन्यवाद।
म सर यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय दिइराख्न आवश्यक पनि परेन। परराष्ट्र मामिलामा यहाँ चर्चित हुनुहुन्छ, स्थापित व्यक्तित्व। दुर्गा प्रसाईले नेपाललाई इन्डियाको एउटा प्रान्त बनाइदिउँ, यसैमा हाम्रो हित हुन्छ, त्यसो भयो भने 50,000मा बाइक पनि हामीले प्रयोग गर्न पाउँछौँ, 1.5-2 लाख 2.5 लाखमा गाडी किन्न पाउँछौँ, त्यो सुविधा प्राप्त हुन्छ भनेर भनिरहँदाखेरि यहाँहरूले सोच्दाखेरि इन्डियाले कुन अर्थमा बुझ्ला, त्यसले के अर्थ राख्छ, के भन्नुहुन्छ यहाँ?
कसै कसैले उसलाई भूत भन्छन् भनेर, भूतमा त्यो कहिले देखिएकै थिएन, भविष्य त्यसको छँदै छैन। अब वर्तमानमा कतैबाट चाहिँ नि फ्याँकिदिएको कुनै एउटा मट्याङ्ग्रो जस्तो त्यो देखिन्छ। नेपालको सन्दर्भमा उसले जुन मुलुकको नाम लिएर नेपाललाई त्यतातिर के अरे राख्ने भनेको छ, त्यो मुलुकको जिम्मेदार मान्छेले लेखेको एउटा किताबमा ठ्याक्कै चाहिँ त्यो किताबकै सेन्टेन्स तपाईँलाई मैले दोहोऱ्याउने हो भने, India wanted to keep Nepal in a controlled instability भनेर चाहिँ लेखेको छ। त्यो उनीहरूको नेपालप्रतिको पोलिसी के हो भन्ने कुरा देखिन्छ। त्यसको निमित्त कहिले पार्टीका मान्छेलाई डिजाइन गरेर हतियार उठाउनु पनि पठाइदिन्छन्, कहिले यस्तै खालका चाहिँ नि न पोलिटिकल हो, न इन्टेलेक्चुअल हो, न कुनै उसको दृष्टिकोण छ, एउटा माफियाको क्षेत्रमा चाहिँ नि पैसा संस्थाहरूबाट लिने, तिर्न नपरोस् भनेर उफ्रेर हिँड्ने मान्छेहरूलाई पनि कहिलेकाहीँ प्रयोग गर्न सक्छन्। त्यसैले त्यो मान्छेले भनेको कुरामा मलाई त्यस्तो धेरै अचम्म लाग्दैन।
इन्डियाले यसलाई कुनै अर्थपूर्ण तरिकाले हेर्ला कि नहेर्ला?
होइन, इन्डियाले अर्थपूर्ण होइन, इन्डियाले त एउटा मट्याङ्ग्रो बनाएरै फ्यालिदिए पनि हुनसक्छ, त्यो कुनै ठुलो कुरा भएन। तर त्योभन्दा अचम्मको कुरा के हो भने जसले राष्ट्रको अहितमा बोल्छ, जसले संविधानको विरुद्धमा उफ्रिन्छ, त्यसलाई चाहिँ वर्तमान हाम्रो यहाँको गठबन्धनको सरकारले किन अनियन्त्रित रूपमा छोडिराखेको छ र त्यसलाई चाहिँ यो सबै गतिविधिमा किन चाहिँ नि छाडा छोडेको छ भन्ने चाहिँ पाटोमा हामीले सोच्नुपर्छ। हाम्रो विरुद्धमा लाग्ने कुनै शक्तिहरू छन् भने त त्यो सधैँ लागिरहेको हुन्छ नि, त्यसको बारेमा चाहिँ त हामी सधैँभरि चनाको हुनुपर्ने, त्यो हेर्नुपर्ने छ। जहाँसम्म तपाईँको कुटनीतिको कुरा तपाईँले गर्नुभएको छ, यस्तो कुराहरूले पनि कहिलेकाहीँ के हुन्छ भने हुन नपर्ने कुराले पनि कहिलेकाहीँ केही न केही चाहिँ काम गरे हुनसक्छ। तर के हुन सक्ने के हुन नसक्ने भन्दा पनि आफ्नो मुलुकको स्वाभिमान, स्वतन्त्रता, सार्वभौमिकताको निमित्त कुनै पनि किसिमबाट जुनसुकै तहको, अब कुनै मान्छेले दुईजना मान्छे बसेर चिया खाँदै गरेका बेला, कुनै चाहिँ भट्टीमा बसेका बेला भनेको छ भने त केही छैन, तर एउटा मासको अगाडि उभिएर कसैले भनेको छ भने त्यसलाई चाहिँ नि त्यो देशको सरकार छ भने त्यसले उसलाई आफ्नो नियन्त्रणमा राखेर त्यसको पछाडि के छ भन्ने कुराको अध्ययन गर्न जरुरी हुन्छ। त्यो चाहिँ अर्काले के गर्छ भन्नुभन्दा पनि आफ्नो मुलुकको नेतृत्वले, मुलुक चलाउनेहरूले किन यसो गरेका छन् भन्ने कुरा चाहिँ हामीले गम्भीर भएर लिनुपर्छ।
अब यहाँले अब दुर्गा प्रसाईकै विषयमा यहाँको स्तरको व्यक्तिसँग बारम्बार प्रश्न सोद्धाखेरि कति उपयुक्त होला, तर पनि विषय चर्चामा आएको हुनाले विगतमा पनि दुर्गा प्रसाईले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र त्यो अनुत्पादक क्षेत्र यसै पनि इन्डियाले कब्जा गरिरहेको छ, चिच्याइराख्नु कराइराख्नुभन्दा त्यो क्षेत्र इन्डियालाई दिउँ, त्यस बापत कुनै भूभाग लिउँ भन्ने खालको पनि उनले एक तहको चर्चा गरेका थिए। पछिल्लो समय नेपाल इन्डियामा विलय गराउँ बरु त्यसमा हित हुन्छ, इन्डियाको उत्पादन हामीले सस्तोमा पाउँछौँ या हाम्रो चाहिँ दिल्लीसँग सिधै सम्बन्ध हुन्छ भनिरहँदाखेरि यो कुनै श्रृङ्खलाबद्ध आएको हुन सक्ने त्यसतर्फ कुनै चिन्ता छ?
होइन, यस्तो यस मामला त तपाईँको के छ भने हाम्रो सीमाका विषयमा चाहिँ आफूलाई प्रबुद्ध भन्ने व्यक्तिहरूले पनि कहिलेकाहीँ त्यो क्षेत्रको सट्टामा अर्को क्षेत्र मागौँ भनेर कहिलेकाहीँ भने सुनिन्छ क्या। त्यो भनेको चाहिँ नि नन डिप्लोमेटिक, नन पोलिटिकल र तपाईँको राजनीतिक रूपले हेर्ने हो भने गैर राजनैतिक धारणाहरू हो। त्यस्तो धारणा भनेको कतिको व्यक्तिगत धारणाहरू हुन्छन्, कति चाहिँ नि जो चाहिँ नि सोच विचार चिन्तन राष्ट्रप्रतिको वफादारिता संवेदनशीलता नभएका मान्छेहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको निमित्त र त्यस्तो गर्छन्। कहिलेकाहीँ चाहिँ नि यो यस्तो यस्तो मान्छेहरू यहाँ मात्र होइन, मैले एकचोटि नाइजेरियाको एउटा कथा पढाएको थिएँ। नाइजेरियामा के त्यतिखेर कस्तो थियो अरे भने पैसा पायो भने आमाको दुध बेच्ने त्यस्तो खालको चाहिँ नि त्यहाँका मान्छेहरू छन् भनेर त्यो कथामा लेखेको थियो। त्यसमा चाहिँ अब त्यस्तो खालका चाहिँ प्रवृत्ति भएका मान्छेहरू समाजमा हुन सक्छन्। त्यहाँबाट यस्ता खालका मान्छेहरूको बारेमा धेरै चर्चा गर्नु पर्दैन, तर यस्तो मट्याङ्ग्राहरू कुन गुलेलीबाट चाहिँ आएको छ भनेर चाहिँ चनाखो भएर हेर्दा चाहिँ यसको अरू खोज्नुपर्छ जस्तो लाग्दैन मलाई।
त्रसित हुने अवस्था चाहिँ देख्नुहुन्छ देख्नुहुन्न यो प्रवृत्तिमा?
यस्ता केटाकेटीको कुराबाट मुलुक तर्सिनु पर्ने कुरै छैन। अहिले नै तपाईँ जुन ढङ्गको चाहिँ गतिविधि हिजो यहाँ देखिया छ त त्यसमा चाहिँ यो सरकारले किन त्यसो गरेको छ, त्यसमा खास गरेर मलाई सोध्नुहुन्छ भने यसको पछाडि प्रधानमन्त्रीको चाहिँ धारणा के हो, सरकारको प्रमुखले भन्नु पर्यो। उहाँले नै यो सबै कुरा भन्नुभएको छ, सर्वदलीय बैठक बोलाउने अनि गणतन्त्र खतरामा छ भन्ने, तर गणतन्त्र खतरामा छ भनेर सर्वदलीय बैठक बोलाएर सबैसँग कुरा गरेपछि यो लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबै एक ढुक्का भयो उहाँ भन्नुहुन्न। उहाँ के भन्नुहुन्छ भने सबैले मलाई समर्थन गर्नुभयो अनि प्रमुख प्रतिपक्षले एक कदम अगाडि छ सङ्घर्ष गर्छु पनि भन्यो, तर कुरा गम्भीर छ भन्नुहुन्छ उहाँले। त्यो के हो गम्भीर कुरा भनेको? त्यसैले उहाँले के भन्नुहुन्छ भने हामी एक ढिक्का छौँ है मुलुक भन्नुहुन्न, सबैले मलाई समर्थन गर्यो भन्नुहुन्छ। को उहाँ र समर्थन गर्ने, किन गर्ने समर्थन, के गर्नु भएको छ र समर्थन गर्ने हो? यस्ता मान्छेहरूकै कतै लिङ्क छ कि कनेक्सन छ कि होइन? यो विषयमा कुरा गर्दाखेरिमा तपाईँको माओवादीको एकदम ठुलो नेत्रीले लेखेको आफ्नै किताबमा लेखेको छ कि चाहिँ उहाँहरूको चाहिँ आन्दोलनलाई इन्डियाले हामीलाई सहयोग गरेको छ, समर्थन गरेको छ, सेल्टर दिएको छ भनेर त किताबमै लेखेको छ उहाँहरूको हिजो इन्सर्जेन्सीको बेलामा हिँड्ने। अब त्यसो भए उनीहरूले प्रधानमन्त्रीको पनि पोजिसन के हो, धारणा के हो, त्यो धेरै ठुल्ठुलो कुरा गरेर हुँदैन। त्यसैले यो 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 मान्छेहरूको र उहाँको बिचमा कतै लिङ्केज छ कि, लिङ्केज नभए लिङ्केज भएको ठाउँबाट जोड दिएको छ कि? त्यसैले यो इनस्टेबिलिटी कसरी कज हुन्छ नेपालमा भन्ने कुरालाई चलाउन खोज्ने मान्छेहरूले यस्ता मट्याङ्ग्राहरू चलाएका हुन सक्छन्। तर यसलाई चाहिँ अध्ययन गरेर एउटा चाहिँ नि राष्ट्रिय शक्तिले अलिकति गम्भीरतापूर्वक लिनु एउटा कुरा हो। तर यस्तो चाहिँ तपाईँको केटाकेटीलाई यो विचारहीन मान्छेहरूलाई चलाइराखेर यसलाई के के न हो भनेर हाउगुजु बनाएर यसलाई ठुलो बनाउनेतिर जाने मलाई ठिक लाग्दैन।
अब यो यहाँले यति भनिँदाखेरि दुर्गा प्रसाई आफै पनि कुनै शक्ति हो होइन, समयले देखाउला। हुँदाहुँदै पनि उनको पछाडि केही व्यक्तिहरूको समर्थन देखिन्छ, यद्यपि उनीहरू भ्रममा परेर होस् या झुक्यानमा परेर होस् या कुनै लालचमा परेर होस् होइन। कति अब मिटर ब्याजीबाट पीडितहरू पनि अब काहीँ कतै केही भएन, राज्य प्रशासनले सही तरिकाले व्यवहार गरेन भने पनि दुर्गा प्रसाईको एलायन्समा गएको अवस्था पनि देखिन्छ। कोही अब गलत तरिकाले कारोबार गर्नेहरू गर्दा गर्दै बैङ्किङ कारोबारमा फँसे या ऋण तिर्न सकेनन्, तिनीहरू पनि लालचमा परेर त्यतातर्फ गएको देखिन्छ। अब अन्यहरू चाहिँ यो हविगत जे भएको छ गणतन्त्रको कारणले भयो, राजतन्त्र हुन्थ्यो भनेदेखि यो देश स्वर्गको अवस्थामा हुन्थ्यो भन्ने खालको पनि एउटा चाहिँ त्यो खालको परिवेश बुझाइ स्थापित गरिदिएको छ नि। त्यसले भोलिका दिनमा नेपाललाई कहीँ कतै यो झुक्यानको परिस्थिति बढ्दै जाँदाखेरि सिक्किमको हविगत त्यस्तो परिस्थिति सिर्जना हुन सक्ने, दुर्घटना हुन सक्ने त्यस्तो अवस्था देखिन्छ।
अहिलेको सम्भावना त्यस्तो छैन, किनभने न भिजन छ न तपाईँको उसको कुनै योजना छ। योजना भए आफ्नो व्यक्तिगत स्वार्थ, जो तपाईँले अघि स्वार्थका मान्छेहरू आए भिड ल्याए भन्ने कुरा, एउटा चाहिँ मान्छेहरू समस्यामा परेका मान्छेहरूलाई के अरे अनावश्यक ढङ्गबाट समाधान दिन्छु भनेर तपाईँ भन्नुहोस् न। तपाईँकै चाहिँ नि 10,000 रुपियाँ होला, उहाँको 20,000 होला, अर्काको 25,000, कसै 1 लाख रुपियाँ गरेर ब्याङ्कमा जम्मा भएको छ, अनि त्यो ब्याङ्कबाट उहाँले लोन लिनुभएको छ, लगानी गरेको छ। अनि त्यस्तै गरेर तपाईँको चाहिँ सहकारीमा पनि त्यस्तै पैसा जम्मा भएको छ, त्यसरी लोन ल्याएको छ। जनताको पैसा जम्मा भएको पैसा लोन लिएर अनि तिर्नु पर्दैन भन्ने र अनि एउटा सडकमा एउटा मान्छे उफ्रेर अनि यतिसम्म माफी हुनुपर्छ, यो तिर्नु पर्दैन भनेर भन्दाखेरिमा विश्वास गर्ने चाहिँ अज्ञानता हो।
अनि त्यो चाहिँ नि एउटा समस्यामा परेका मान्छेले हो कि भनेर अल्पकालीन एउटा विश्वास गरेको पनि हुनसक्छ। अब अर्को कुरा चाहिँ योसँगै जोडेर ल्याउँदाखेरिमा चाहिँ अहिले संविधान अन्तर्गतै बसेर निर्वाचन लडेको पार्टी जो चाहिँ आफूलाई राजावादी भन्छ, अब त्यसको पनि एउटा मान्छेले हिजो भाषण गर्यो भन्ने म सुन्छु होइन है।
राजावादीहरूको त पूर्ण समर्थन रहेको दृश्यहरू पनि देखियो।
अब समर्थन छ भनेको छ, एउटा युरोपतिरबाट चाहिँ नि टहल लिएर अनि चाहिँ के के न गर्छु भनेर नेपालमा आएर अब अहिले कहीँ ठाउँ नपाएपछि त्यतैतिर चाहिँ लागे अर्को एउटा चाहिँ नि आफूलाई भयङ्कर गतिलो मान्छे भन्ने मान्छे पनि होला। यी मान्छेहरूले अलिअलि चाहिँ मान्छेलाई त्यही पनि हुन्छ कि भनेर तिनको हिजो अस्ति यस्तो जुठो पुरो चाटेर बसेका परिवारका मान्छेलाई पनि तान्ने, आज पनि तपाईँको समस्यामा परेका मान्छेहरूलाई अलिअलि चाहिँ के अरे केही हुन्छ कि भनेर आश जगाइदिने, यसरी चाहिँ तपाईँको ल्याएकोले परिवर्तन हुँदैन। तपाईँलाई म भनौँ, तपाईँ भोग लागेका मान्छेलाई भटमास देखाएर ल्याएको मान्छेलाई तपाईँले भटमास खानिदिएपछि त्यो सिद्धो नि त उसको लक्ष्य पुरा भइगयो नि होइन। तपाईँ आन्दोलनमा आएको मान्छे तपाईँहरूकै मिडियामा मैले देखेँ, तपाईँ किन आएको भन्दाखेरिमा ऋण तिर्नु पर्दैन भनेको छ र त्यो उन्मुक्ति पाइन्छ कि भनेर आएको भनेको छ होइन। अब बिचराहरू हेर्दाखेरिमा जुत्ता नलाएका एकदम चाहिँ नि अत्यन्त गरिब अवस्थामा भएका मान्छे अनि ऋण किन लिनुभयो भन्दा छोरोलाई पठाउँदा लिएको, कुनै के दोकान थाप्दा लिएको, तर डुबियो, त्यहाँदेखि अब डुबिसकेपछि चाहिँ यो तिर्नु पर्दैन भने उनीहरूले आएको भन्ने खालका मान्छेहरूलाई तानेर
त्यो त लालचमा पारे होइन, कोही कतै त परिबन्धमा परेर मिटर ब्याजीको शिकार पनि भएका छन् नि।
हो। यस्तो मिटर ब्याजीमा परेको कुरा त यहाँ ठुलो आन्दोलन भइकन सरकारले ऐन नियम बनाएर व्यवस्थित गर्ने भनेर सम्झौता पनि गरेका थियो। तर सरकार कति चाहिँ नालायक छ भने यत्रो समयसम्म तपाईँको चाहिने अधिवेशन चाहिने हिउँदे अधिवेशन भयो, बर्खे अधिवेशन भयो, अधिवेशन हुँदाखेरिमा एउटा विधेयक पारित गर्दैन, एउटा ऐन कानुन पारित गर्दैन। ऐन कानुनको शासन हो नि लोकतन्त्र भनेको। ऐन कानुन बिना कसैको आदेशमा कसैको इच्छामा शासन चल्दैन। त्यसैले ऐन कानुनले व्यवस्थित गर्ने, अन्यायमा परेको छ भने त्यसलाई न्याय दिलाउने र व्यवस्थामा कतै तलमाथि परिरहेछ भने र कानुनको अभावले छ भने कानुन बनाएर व्यवस्थित गर्ने, कानुन बनेको अवस्था छ भने अव्यवस्था हुन नदिने, यो ढङ्गले त काम गर्ने भने सरकार हो। सरकार चाहिँ तपाईँको त्यो ढङ्गले नलागेपछि अनि मान्छेहरूमा एउटा अविश्वास बढ्ने, के हो के हो भन्ने, मान्छे एउटा अन्धकारमा चाहिँ तपाईँको रुमल्य जस्तो हुने, अनि त्यस्तो मान्छेलाई चाहिँ एउटा नेपालीमै भनाइ छ नि तपाईँको के अरे यो भलपानीमा चाहिँ नि धमिलो पानीमा माछा मार्ने भने जस्तै धमिल्या देखेपछि यसो तैपनि भनेर यताउति उफ्रिने मान्छेहरू हुन्छन्। राजावादी भने त्यस्तै उफ्रिने मान्छेहरू हुन्। यो अहिले तपाईँले भनेका यी अहिलेका यो ऋण लिएर नतिरेर आफूलाई भयङ्कर व्यापारी भनेर ठुल्ठुलो कुरा गरेर हिँड्ने मान्छे अराजक हुन् र राष्ट्रको अहितमा उफ्रिनेहरू हुन्। तर त्यसलाई सरकारले किन छुट दियो भन्ने मेरो फेरि पनि क्वेसन छ। सरकारले त उसलाई त संविधानको खिलाफमा, हाम्रो व्यवस्थाको खिलाफमा अनि उसलाई बोल्ने, अनि हाम्रो के अरे ब्याङ्किङ सिस्टमकै विरुद्धमा बोल्ने, अब त त्यस्तो मान्छेलाई सरकारले छुट दिएर किन चाहिँ त्यो बोकेर राखेको छ, त्यो चाहिँ नि अचम्मको कुरा हो।
तपाईँ अन्तिममा छौँ हामी, कूटनैतिक हिसाबले सोचिदिनुहोस्, दुर्गा प्रसाई एकातर्फ राष्ट्रवादी हुँ भन्नको प्रमाणका रूपमा के पेश गर्छन् भने मारवाडीहरू इन्डियन हुन्, उनीहरूलाई नेपालबाट खेद्नुपर्छ अनि मात्रै देश सुरक्षित हुन्छ भनेर एउटा राष्ट्रवादको कुराका रूपमा व्याख्या गर्दै आफ्ना अभिव्यक्ति दिन्छन्। अर्कोतर्फ तिनै व्यक्तिले फेरि नेपाललाई इन्डियामा विलय गरौँ त्यसमा हाम्रो हित हुन्छ भनेर पनि बोल्छन्। यो दोहोरो भाषा जो छ नि, यो कूटनैतिक हिसाबले यो कसरी विश्लेषण गर्न सकिन्छ?
यस्तोमा कूटनीति नै लागू गर्नु पर्दैन। मैले भनेको तपाईँको चाहिँ नि मारवाडी कति पुस्तादेखि आएर बसेका छन्, उनकै चाहिँ पुस्ता कति, उनले नै भन्छन् नि पृथ्वीनारायण शाहको पालना कहाँबाट लिएर आएर उनलाई उनको जिजुबाजालाई यहाँ राखेको हो। त्यस्तो हेऱ्यो भने संसारमा मान्छे चाहिँ मोबाइल हुन्छ हेर्नुहोस् होइन। अहिले तपाईँले हेर्नुभयो भने के अरे अमेरिका हेर्नुभयो भने इन्डियन मूलको मान्छे उपराष्ट्रपति छैन, लन्डनमा हेर्नुभयो भने इन्डियन मूलको मान्छे चाहिँ प्रधानमन्त्री भएको छैन,
गृहमन्त्री पनि इन्डियन मुलकै।
नेपाली मूलको मान्छे चाहिँ नि अमेरिकामा निर्वाचित भएको छैन, लन्डनमा हाम्रो मान्छे निर्वाचित भएको छैन। अनि अब लन्डनको मान्छे आएर म नेपाली हुन्छु भनेर अस्ति मात्रै तपाईँको काशीमा देहावसान भएको छन् उनको होइन, त्यस्ता मान्छे छैनन् र। संसारमा यो चाहिँ मोबाइल हुन्छ मान्छे भनेको। तर चाहिँ कुरा के हो भने मारवाडीलाई चाहिँ नि यहाँ चाहिनेबाट खेद्नुपर्छ भन्ने, अनि खेद्ने कहाँ पठाउने भन्ने ठाउँमा चाहिँ उनी आफै जाने भन्ने, यो भनेको दृष्टिहीन मान्छेहरूको उत्तेजना र तपाईँको विचारहीनमा एउटा उफ्रेको अवस्था हो। यसलाई कुनै कूटनैतिक तपाईँको चाहिने एकदम फ्लेभर दिएर बुझ्नुपर्ने भन्ने मलाई लाग्दैन। तर अपराधी गतिविधिलाई प्रश्रय दिने गरेर उनका जो गतिविधि भएका छन् त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा दुविधामा कोही पनि बस्नु हुँदैन।
अब अन्तिममा बिट मारिदिनुहोस्, दुर्गा प्रसाईका बारेमा राजावादीहरू पनि अक्सर विरोधीकै रूपमा कहीँ कतै देखिन्थे, यसपटक भने समग्र राजावादीहरूको समर्थन चाहिँ यो हिजोको उनीहरूको प्रदर्शनमा देखियो।
त्यति हो।
यसको सङ्केत, यिनीहरूको लक्ष्य कुनै साँठगाँठ कहीँ कतै यसको परिचालक शक्ति अरू कुनै छ कि भन्ने त्यस्तो केही देखाउँछ?
होइन, त्यो त तपाईँको के छ भने अब राजालाई पनि अब हाम्रो त राजा होइन, अब ज्ञानेन्द्र वीरविक्रम शाह हुन्, उनी नेपाली नागरिक हुन्, नागरिकता ल्याएको छ कि छैन भन्ने लिएर बस्नु है। अब उनी पनि चाहिँ के भने ऊ त्यहाँ एउटा उत्तर प्रदेशतिरको कुन चाहिँ मुख्यमन्त्रीले चाहिँ श्रीमान महाराजा अधिराज भनेर माला लगाइदियो क्यारे केही समय अगाडि। अब त्यसबाटै थाहा हुन्छ उनी कति राष्ट्रवादी हो भनेर होइन। त्यो लिम्पिया द्वारा कुरा गर्नुहुन्छ भने अहिले भेषबहादुरजीले भर्खरै किताब लेख्नु भएको छ, तपाईँ पढ्नुहोस्, उहाँले भनिदिनु भएको छ, उहाँकै पालाको मान्छे हो। जुन बेलामा चाइनाले हराइदिएपछि फर्किएको सेना थियो, त्यहाँ आएर बस्दाखेरिमा चाहिँ एउटा चाहिँ नि तपाईँको डिप्लोमेटिक नोटसम्म इन्डियामा पठाउन नसक्ने त्यतिखेरका राष्ट्रवादी राजा थिए यिनका बाउ। यिनको पनि चाहिँ के हो भने यिनको राज्य यिनी विस्थापित हुने बेलामा इन्डियाको मुख्य सचिवलाई, मुख्य त्यहाँको मन्त्री भेट्ने भनेर यिनले कोसिस गरे, नदिएपछि मुख्य सचिवलाई भेट्न भनेर विधिपत्र हाले, उसले पनि नटेरेर उसले के नटेरेपछि अनि यिनी यहाँ थचेर बसेको त्यो कुरा पनि इन्डियन राइटरले लेखेको छ कि त्यतिखेर चाहिँ नि उनले एउटा इन्टरनेसनल फोरममा जे गरे त्यसको कारणले गर्दाखेरिमा नेपाल गणतन्त्र होस् यस्तो मान्छेको राजतन्त्रभन्दा भन्ने भए हुनाले नै चाहिँ उनको कुरा हामीले नसुन्या हो भनेर त इन्डियनले नै डिप्लोमेटले नै लेखेको छ। भनेपछि यो जम्मै कुरालाई चाहिँ हामीले एकचोटि राम्रोसँग हेर्नुपर्छ अनि मात्रै विचार बनाउनुपर्छ। त्यसैले यो जुन ढङ्गको अहिले तपाईँले यही एउटा चाहिँ नि यो अपराधी मानसिकता भएको तपाईँ उदण्ड एउटा मान्छेको विषयलाई लिएर यत्रो डिप्लोमेसी जोड्न पर्ने अनि राष्ट्र जोड्नु पर्ने, विदेशमा चाहिँ मुलुकै लैजान्छ कि भनेर भन्नुपर्ने, अनि त्यहाँका अब दाजुको चाहिँ नि परिवारले सिद्ध्यायो भन्ने चार्ज लागेको आजसम्म आफ्नो क्लियरेन्स दिन सकेका छैन। त्यस्ता खालका चाहिँ नि मान्छे अनि चाहिँ नि गाँजा खाएर हिँडेर चाहिँ विदेशमा अलपत्र परेर बस्नेहरूलाई राजा बनाएर ल्याउँछ जस्ता कुराहरूमा यो जिन्दगीको महत्त्वपूर्ण समय खेर फाल्नुहुन्न, यस्तोतिर लाग्नुहुन्न।